हजुर, मेरो नाम चाहिँ प्रतिमा पोखरेल। म चाहिँ यो ललितपुर महानगरपालिका वडा नम्बर 29 हरिसिद्धिमा बस्छु। अनि त्यसपछि मेरो गृहिणी भनौँ न, अरू त काम केही छैन, गृहिणी। अनि मैले चाहिँ यो कौसी खेती गर्न थालेको चाहिँ 5 वर्ष भयो। हामीले चाहिँ पहिले सुरु चाहिँ यो नमुना महिला कृषि समूह भनेर हाम्रो यहाँ राधा म्याडमले चाहिँ समूह गठन गऱ्यौँ एउटा। अनि त्यही समूह अन्तर्गत चाहिँ यहाँ वरिपरिका हाम्रा महिला साथीहरू, दिदीबहिनीहरू सबै मिलेर पैसा पनि थोरै थोरै जम्मा गर्ने। अनि त्यसपछि कौसीमा पनि हामीले यो तरकारीहरू फलाउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ गर्न थालेको 5 वर्ष भयो। तर उहाँले सिकाउनु भएको सुरुमा चाहिँ उहाँले नै हो, त्यसपछि चाहिँ हामी सबैजनाले गरेर अहिले राम्रै भइरहेछ।
के के छ देखाइदिनुहोस् सर।
हस्, यो चाहिँ अकबरे खोर्सानी हेर्नुहोस् त कस्तो फलेको छ यहाँनिर। एकदम यो एउटा पनि खान सकिँदैन, यो आधीले नै पुग्छ हामीलाई त।
के के फाइदा छ भन्नुहोस्?
हजुर, यो अब तरकारीहरू लगाउँदाखेरि त हामीले सबभन्दा पहिला त अब पानी परिराख्दाखेरि पनि जुरुक्क उठ्यो अनि अब तरकारी पकाउनु पर्छ है अब भनेपछि आएर थपक्क टिपेर नि लिएर जान पाइयो, एउटा समयको सदुपयोग। अर्को चाहिँ अब पैसा पनि त हामीले किन्नको लागि लिएर जान्थ्यौँ भने त्यो पैसा हामी आफैले राखेका छौँ, त्यो चाहिँ अरू कामको लागि प्रयोग भएको छ होइन, त्यो पनि एउटा हो। अनि हामीलाई एक्सर्साइज बिहान बेलुका यसो घरमा कुटोहरू चलाउने ओर्ने, मल हाल्ने, बिरुवा रोप्ने यताउति गर्दाखेरि आफ्नो जिउ शरीरलाई पनि एक्सर्साइज जस्तो पनि भएको छ। कति फाइदा, कति फाइदा, धेरै फाइदा छ।
ठिकै छ, अरू अरू देखाइदिनु होला।
अनि यहाँ भान्टा पनि फलिरहेको छ, हेर्नु यहाँनिर भान्टा छ, भान्टाको बोटहरू यिनीहरू भान्टा फल्छन्। अनि अम्बा पनि फलिरहेको छ, हेर्नु, सानो भाँडो बाल्टिनमा छ, त्यही पनि फलेका छन्। यसपालि मजाले फलेको छ भान्टा पनि। के यो अम्बा फलेको छ। धेरै चाहिँ अकबरे खोर्सानी छ अनि भान्टाहरू छ। अनि यता चाहिँ लहरे तरकारीहरू छ। यी घिरौँलाहरू फलेर हेर्नु न, घिरौँला चाहिँ भर्खर सुरु भएको छ फल्नलाई। ए मलाई त तरकारी किन्नै पर्दैन, मेरो त यहीँ बारीबाटै आफू आफूले लगाएकोले नै पुग्छ। यहाँ करेला छ, यो करेलाको झाङ हो, यो करेला पनि फलिरहेको छ। यो धनियाँ, यो पात खाने धनियाँ हो, धेरै भएर यो चाहिँ फल्न थालिसक्यो। यो चाहिँ कागतीको बोट हो। यस्तै यस्तै छ मेरोमा। अनि अब तलतिर पनि छ।
विशेष गरी तपाईँकोमा चाहिँ अकबरे खोर्सानी छ।
हजुर, अकबरे खोर्सानी, भान्टा अनि यही के भन्छ